निर्वाचन अधिकृतको कार्यालय बस्यो र त। उम्मेदवारी दर्ता गर्ने दिन पनि आइसक्यो रे। तल बिर्खे माइलोको छोरो तिखे माइलो पनि उठ्ने पक्का भएछ।
अघिल्लो अर्थात् 2074 सालको स्थानीय तह निर्वाचनमा 1 करोड 4 लाख मत खसेकोमा 3.44% अर्थात् 3,57,760 मत बदर भएको थियो। निर्वाचन आयोगले उक्त निर्वाचनमा मतदाता शिक्षा तथा तालिमका लागि 1 अर्ब 35 करोड रुपैयाँ खर्च गरेको थियो।
यो सालमा सम्पन्न विक्रम सम्वत 2059 फागुन 7 गते तय निर्वाचन।
त्यसमध्ये 50 करोड 40 लाख 71 हजार तालिमका लागि थियो भने मतदाता शिक्षाका लागि 85 करोड 43 लाख 12 हजार छुट्याएको थियो। प्रति मत बराबर 490 रुपैयाँ खर्च भएको आयोगले हिसाब देखाएको थियो। त्यति हुँदा पनि मत बदर हुने क्रम घटेन। आजको यो मेरो भिडियो मार्फत कस्तो कस्तो अवस्थामा मत बदर हुन्छ र मत बदर हुन नदिनको लागि मतदाताले के के कुरामा ध्यान दिनु पर्दछ भन्ने विषयवस्तुको बारेमा जानकारी दिने प्रयास गरेको छु।
यसै बमोजिम आज हामी स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन भन्ने आदर्श वाक्यको मूल।
यो मेरो युट्युब च्यानल नलेज हबमा तपाईँ यदि पहिलो पटक आउनुभएको छ भने वा नियमित भ्युवर भएर पनि यसलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। साथै भिडियोमा धेरैभन्दा धेरै लाइक अनि कमेन्ट पनि गर्नुहोला। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। मत बदर हुने अवस्थाको सम्बन्धमा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 51 मा व्यवस्था गरिएको छ। यी व्यवस्थाहरू यस प्रकार रहेको छ। क नम्बरमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको, अर्थात् यदि मतदाताले प्रयोग गरेको मतपत्रमा सम्बन्धित मतदान केन्द्रको मतदान अधिकृतले दस्तखत गरेको छैन भने मतदाताले जतिसुकै राम्ररी मत हालेको भए पनि उक्त मत बदर हुन्छ। त्यसैले सम्बन्धित मतदान अधिकृतले पनि कुनै पनि मतपत्रमा दस्तखत गर्न छुटाउनु हुँदैन भने मतदाताले आफूले प्राप्त गरेको मतपत्रमा दस्तखत गरिएको छ कि छैन भन्ने कुरामा विचार पुर्याई मात्र मत हाल्न अगाडि बढ्नु पर्दछ। अर्को ख नम्बरमा औँठा छाप लगाई वा स्वस्तिक चिन्ह वा छाप बाहेक अन्य चिन्ह वा छाप लगाई मत सङ्केत गरिएको अवस्थामा पनि मत बदर हुन्छ।
छापको साटोमा औँठा छाप तथा अन्य चिन्हहरू प्रयोग गरेमा तपाईँहरूको मत बदर हुन्छ वा मत
मतदाताले औँठा छाप लगाएको वा मतदान कक्षमा राखिएको स्वस्तिक छाप बाहेक अन्य चिन्ह वा छाप गरेको मत पनि बदर हुन्छ।
मत
त्यसैले मतदाताले मतदान कक्षमा राखिएको स्वस्तिक चिन्हले मात्र मत सङ्केत गर्नुपर्दछ। ग नम्बरमा मत सङ्केत चिन्ह नबुझिने गरी लतपतिएको वा च्यातिएको अवस्थाको मतपत्र पनि अमान्य हुने भएकोले त्यस्तो मत पनि बदर हुन्छ।
साटा औँठा अन्य चिन्हहरू प्रयोग गरेमा तपाईँहरूको मत बदर हुन्छ वा मत
अर्को घ नम्बरमा उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठामा मत सङ्केत नगरी अन्यत्र मत सङ्केत गरिएको मत पनि बदर हुन्छ। त्यसैले आफूले मत हाल्न खोजेको निर्वाचन चिन्हलाई राम्ररी खोजी उक्त चिन्ह भएको कोठामा प्रष्ट बुझिने गरी मत हाल्नु पर्दछ। अङ्ग नम्बरमा उम्मेद्वार नरहेको निर्वाचन चिन्हमा मात्र मत सङ्केत गरिएको मतपत्र पनि के हुन्छ, बदर हुन्छ। अर्थात् मतपत्रमा छापिएको सबै निर्वाचन चिन्हको लागि कुनै स्थानीय तहमा उम्मेदवारी नपरेको अवस्था हुन सक्छ। यदि यस्तो अवस्था छ भने कुनै मतदाताले उम्मेदवार नै नभएको चुनाव चिन्हमा मात्र मत सङ्केत गरेको अवस्था रहेमा उक्त मत बदर हुन्छ। त्यसैले आफूले कुन उम्मेदवारलाई मत हाल्न खोज्दैछु भन्ने कुराको यकिन गर्नु पनि सम्बन्धित मतदाताको जिम्मेवारी हो। च नम्बरमा निर्वाचित गर्नुपर्ने सङ्ख्या भन्दा बढी उम्मेदवारको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरेकोमा पनि मत बदर हुन्छ। त्यसैले निर्वाचित गर्नुपर्ने उम्मेदवार बराबर हुने गरी मात्र मत सङ्केत गर्नुपर्दछ। छ नम्बरमा एक भन्दा बढी उम्मेदवारको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरी हालिएको मत पनि बदर हुन्छ। त्यसैले एक भन्दा बढी उम्मेदवारको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गर्नु हुँदैन। कुनै एउटा उम्मेदवारको निर्वाचन चिन्ह भएको कोठामा मात्र मत सङ्केत गर्नुपर्दछ। अर्को नम्बर, मत सङ्केत नगरी मतदान अधिकृतलाई फिर्ता दिइएको मतपत्र समेत बदर हुन्छ। अर्थात् कुनै ब्यालेट पेपर यानि कि मतपत्रमा तपाईँले छाप नै लगाउनु भएन र उक्त मतपत्र सम्बन्धित मतदान अधिकृतलाई फिर्ता दिनुभयो भने त्यो मत के हुन्छ त, बदर हुन्छ।
नयाँ संविधान बनेपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणालीभित्र
त्यसैले तपाईँले प्राप्त गर्नुभएको मतपत्रमा तपाईँ निर्वाचन कक्षमा, गोप्य कक्षमा छाप लगाई बाकसमा हालिदिनुपर्छ, यत्तिकै फिर्ता दिनु हुँदैन।
शान्तिपूर्ण निर्वाचन गराएको र आयोग निष्पक्ष रहेर निर्वाचन गराएको, आयोगले त्यसका निम्ति गरेका प्रयासहरूको
अर्को नम्बर, कुनै पनि उम्मेद्वारको निर्वाचन चिन्हमा मत सङ्केत नगरिएको मतपत्र बदर हुन्छ।
सराहना गर्दछु।
अर्थात् तपाईँ कुनै पनि उम्मेद्वारको चुनाव चिन्हमा मत सङ्केत गर्नु भएन, यानि कि भोट हाल्नु भएन, छाप लगाउनु भएन र उक्त मतपत्रलाई बाकसमा हालिदिनु भयो भने त्यो मतपत्र पनि के हुन्छ त?
छाप कोठाको बिचमा लगाउनु पर्दछ। छाप कोठाको बिचमा लगाउनु पर्दछ। छाप लगाए
बदर हुन्छ। त्यसैले तपाईँले प्राप्त गर्नुभएको मतपत्रमा आफूले रोजेको उम्मेद्वारको चुनाव चिन्हमा के गर्नुपर्छ त? छाप लगाउनु पर्ने नै हुन्छ। नेपालमा नो भोटको व्यवस्था नरहेको कारणले तपाईँलाई भोट हाल्नुपर्ने बाध्यता नै हुन्छ। कुनै पनि उम्मेद्वारलाई नो भोट यानि कि मत हाल्दिन भनेर भन्न पाउनुहुन्छ।
छाप लगाए छाप कोठाको बिचमा लगाउनु पर्दछ। छाप कोठाको बिचमा लगाउनु पर्दछ।
अर्को नम्बरमा आयोगद्वारा निर्धारित मतपत्र बाहेक अन्य मतपत्रद्वारा मतदान गरिएको भए उक्त मत पनि बदर हुन्छ।
छाप लगाए
अर्थात् निर्वाचन आयोगले आधिकारिक रूपमा उपलब्ध गराएको मतपत्र बाहेक अन्य मतपत्रद्वारा मतदान गर्नु हुँदैन। यदि त्यसो गर्नुहुन्छ भने त्यो मतपत्र पनि के छ, त्यो मत पनि के हुन्छ त? बदर हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। अर्को नम्बर, मतपेटिका भन्दा बाहिर मतपत्र राखिएमा पनि मत बदर हुन्छ। त्यसैले मतदाताले आफूले रोजेको उम्मेद्वारको चुनाव चिन्हमा मत सङ्केत गरिसकेपछि मतपत्रलाई राम्ररी फोल्ड गरी, यहाँ भिडियोमा देखाए जस्तै राम्ररी फोल्ड गरी मतदान कक्षमा राखिएको बाकसभित्र खसालिदिनुपर्छ।
बुझ्नुभयो? हजुर, अब यसमा तपाईँहरूले यहाँ स्वस्तिक छाप लगाउनु हुनुहुन्छ भने यसलाई यसरी पट्याउने ताकि त्यो स्वस्तिक छाप अर्को ठाउँमा नलागोस्। अनि यसरी पट्याएर अनि यसपछि तपाईँहरूले मत खसाल्न पाउनुहुन्छ।
बुझ्नुभयो नि त?
यी थिए मत बदर हुन सक्ने केही महत्त्वपूर्ण अवस्थाहरू। आयोगले मत बदर हुने अन्य अवस्था तोकेमा सो अवस्थाको मत समेत बदर हुन्छ। तसर्थ तपाईँले छानेको उम्मेद्वार जिताउनको लागि निजको चुनाव चिन्हमा मत सङ्केत मात्र गर्नु पर्याप्त हुँदैन। तपाईँले गरेको मत सङ्केत बदर नहुने गरी गर्नुपर्दछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले अबको आउने स्थानीय तहको निर्वाचनमा हाल्नुभएको मत बदर हुँदैन। यहाँबाट यहाँलाई धेरै धेरै धन्यवाद र यो भिडियो हेरेर तपाईँले प्राप्त गर्नुभएको ज्ञान अन्य मतदातालाई पनि सुनाउनु हुनेछ, सिकाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। Thanks a lot for watching this video. Thank you. पर्याप्त ज्ञान प्राप्त गर्नुभएको छ। यो भिडियो हेर्नुभएकोमा